कम्युनिस्टको बदनाम गर्ने काम सबभन्दा बढी बदनामको पनि पराकाष्ठा ओली र प्रचण्डबाट भएको छ। साँच्चीकै श्रमजीवी वर्गको सत्ता उहाँहरू जीवित रहन्जेल नेपालमा सम्भव छैन। विप्लवसम्मको पुस्ताले यो देशमा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैन। यो मेरो ठोकुवा हो, लेखेर राख्नु होला। उहाँहरूको पार्टी त चन्दा पार्टी हो, त्यो कामै छैन। विद्या भण्डारीको नाममा फेरि नयाँ खालको प्रपञ्च जो गरिँदैछ नि, यो फेरि छिटो सिद्धिने तरिका हो। सर्वप्रथम त नेपालमा कम्युनिस्ट आन्दोलन जब 2007 सालमा स्थापना भयो, कमरेड पुष्पलालले स्थापना गर्नुभयो। नेपालमा कम्युनिस्ट आन्दोलनको यो झन्डै झन्डै 76-77 वर्ष भयो हैन। यो पिरियडमा चाहिँ नेपाली जनताले कम्युनिस्ट आन्दोलनलाई धेरै ठुलो सहयोग गरेका हुन्। जनसमर्थन दिएर, भोटिङ दिएर, कतिपय सशस्त्र आन्दोलनमा सक्रिय सहभागिता जनाएर पनि नेपाली जनताले धेरै ठुलो रगत बगाएर पनि योगदान दिए, सहयोग दिए, साथ दिए। तर त्यसको नेतृत्वले जहिले पनि गद्दारी गर्यो, जहिले पनि सम्झौतामा लगेर टुङ्ग्याइदियो। आफ्नो वर्गीय पक्षधरता, श्रमजीवी वर्गीय राज्य सत्ता स्थापना गर्ने भन्ने कम्युनिस्ट फिलोसफीको एउटा मेन आधार हो। तर त्यो वर्गको सत्ता बनाउने भन्दा पनि आन्दोलनलाई एउटा चाहिँ भर्याङको रूपमा प्रयोग गर्ने, जनतालाई पनि भोट बैङ्कको रूपमा प्रयोग गर्ने, तर सत्तामा पुगेपछि सम्झौतामा टुङ्ग्याइदिने, त्यो आन्दोलनलाई टुङ्ग्याइदिने, वर्ग समन्वयवादलाई समाएर आफ्नो खायो गर्ने, दलालीकरण गर्ने जुन नेपालका कम्युनिस्ट नेताहरूले जुन गरे, त्यसको परिणामस्वरूप अस्तिको चुनावमा पनि त्यो रिजल्ट भोगिसकेका छन्। सबभन्दा पहिलो कुरा चाहिँ के छ भने कम्युनिस्ट आन्दोलनको अथवा कम्युनिस्ट थ्योरीको मेन प्रिन्सिपल कुरालाई नेपालको सापेक्षतामा नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले आफ्नो इन्ट्रेस्टमा त्यो स्कुलिङ दिए कि नयाँ ढङ्गले दास उत्पादन गर्ने, कम्युनिस्ट बन्ने नाममा र बनाउने नाममा नेपाली जनतालाई नयाँ परिवेशको दास उत्पादन गर्ने त्यो खालको स्ट्राटेजी योजनाबद्ध तरिकाले त्यो मोहन विरगमदेखि सुरु भएको छ र तुलनात्मक रूपमा मोहन वैद्य इमान्दार छन्, त्यो एउटा मान्न सकिन्छ। तर उहाँको थ्योरीलाई पनि, उहाँको सिद्धान्तलाई पनि व्यवहार त त्यसलाई पहल लिने विषयमा उहाँको नपुगेको मात्रै हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालका ती नेता बनाउँदाहरू जसले कम्युनिस्ट आन्दोलनको आफूलाई लिडरसिप भने नि, ती लिडरसिपहरूले चाहिँ तपाईँको आफ्नो अनुकूलताको स्कुलिङ दिएर नयाँ परिवेशका दासहरू उत्पादन गरे हैन। त्यो कम्युनिस्ट आन्दोलनको फिलोसफी त के हो भने श्रमजीवी वर्गीय राज्य सत्ता निर्माण गर्ने कुरा, राज्यका हरेक संरचनामा श्रमजीवी वर्गको अधिनायकत्व, श्रमजीवी वर्गको चाहिँ शासन भने हो। तर त्यहाँ नेताहरूले चाहिँ आफ्नो अनुकूलताको दलाली शासन पैदा गरे। तपाईँले देखिहाल्नुभयो नि, प्रचण्ड र ओलीहरू कुनै सिजनमा असाध्यै वर्ग दुश्मन जस्तो गरेर लड्छन् र कुनै पिरियडमा मिल्छन्, तर त्यो केका निम्ति भन्दा विचारका निम्ति, दृष्टिकोणका निम्ति होइन, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने उद्देश्य र हेतुबाट होइन, सरकारमा पदीय लोलुपताका निम्ति। तपाईँले देखिहाल्नुभयो, ओली प्रधानमन्त्री हुँदा प्रचण्डले साथ दिने कुनै बेला, अथवा ओली प्रधानमन्त्री हुन कतिखेर वर्ग विरोधी भनेर चिनिएको काङ्ग्रेसको साथ लिएर सरकारमा जाने, प्रचण्डले पनि त्यही नै गर्ने भने वर्ग समन्वयको चरित्र र सिद्धान्त र व्यवहार त्यो देखिएपछि अनि स्कुलिङमा मात्रै चाहिँ जनतालाई दास बनाउनलाई चाहिँ कम्युनिस्टको बदनाम गर्ने काम सबभन्दा बढी बदनामको पनि पराकाष्ठा ओली र प्रचण्डबाट भएको छ। पहिलो कुरा त यिनीहरू कम्युनिस्ट पार्टी नै होइन, उहाँहरूले गठन गरेको नाम मात्रै बेचेको हो। त्यो नेम प्लेट राखेर कम्युनिस्टको व्यापार गरिरहनु भएको छ उहाँहरूले। यो यथार्थ कुरो यही हो। कम्युनिस्ट भनेको त एउटा दृष्टिकोण हो, एउटा विचार हो, एउटा विज्ञान हो यार। विज्ञान र विचारलाई उहाँहरूले व्यापार गर्न असाध्यै सिपालु र त्यसका निम्ति नेपाली जनतालाई दास बनाउने कुरा, कार्यकर्तालाई दास बनाउने कुरा र त्यो दासको चाङमा टेकेर पद हासिल गर्ने र अनि सम्पत्ति कमाएर विदेशी ब्याङ्कहरूमा राख्ने, चुनावको बेला खर्च गरेर चुनाव जित्ने अनि फेरि पनि सत्तामै बसेर बर्मलुट गर्ने राज्यको सम्पत्ति। अहिलेको मनोविज्ञान, अहिलेको जनताको मनोविज्ञान, अहिलेको युवाको मनोविज्ञान, यो जेनेरेसनको मनोविज्ञान के हो भन्दा विज्ञानलाई व्यवहारमा लागू गर्ने कुरा, विशेष त सूचना र प्रविधि र अहिलेको चाहिँ विकसित भएको टेक्नोलोजीलाई साथमा लिएर अहिलेको युग सापेक्ष सत्ता सञ्चालन गर्ने र त्यसको व्यवस्थापन गर्ने कुरा। सत्ता भनेको के हो भन्दा भएका रिसोर्सहरूको व्यवस्थापन हो र त्यसको वितरण समान ढङ्गले हो। त्यसको पहुँच भनेको भई मान्छेहरूको पहुँच पुर्याउने र त्यो पहुँचमा उहाँहरूलाई स्थापित गर्ने कुरा र उहाँहरूको जीवनस्तर परिवर्तन गर्ने कुरा, जीवनस्तर उठाउने कुरा हैन। निम्नवर्गीय समाजमा भएका जनताको जीवनस्तरलाई माथि उठाउने कुरा हो कम्युनिस्ट विचार भनेको।
उहाँहरूको पार्टी कहिलेसम्म रहला, कस्तो देख्नुहुन्छ?
जब यो विचारै नपग्रेपछि हैन, जनताको भोटलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेपछि टिक्नु भने केलाई भन्ने? दुई चार सिट मात्र रहिरहने र हामी हौँ पार्टीका मान्छे हौँ भनेर देखिरहने कुरा त रहिरहला, तर सत्ता साँच्चीकै श्रमजीवी वर्गको सत्ता उहाँहरू जीवित रहन्जेल नेपालमा सम्भव छैन। आगामी चुनावमा त अहिलेको भन्दा झन् बढी दर्दनाक हुनेवाला छ स्थिति, किनकि उहाँहरूले अहिलेको युवाको, अहिलेको जनताको एजेन्डा बोकेर राजनीति गरिरहनु भएको छैन। भारतको भन्दा पनि झन् पत्तासाफ हुन्छ स्थिति। यदि उहाँहरूले आफूलाई रूपान्तरण गर्न सक्नु भएन भने युग सापेक्ष नयाँ नीति, अझ विशेष गरी राज्यको हरेक संरचनामा श्रमजीवी वर्गको सत्ता भन्छन् त्यसलाई, त्यो स्थापना गर्ने त्यो खालको कार्यक्रम, त्यो खालको नीति र त्यो विचार बोकेर चाहिँ आन्दोलनलाई अगाडि बढाउन सक्नु भएन भने त्यो भारतको भन्दा पनि झन् पत्तासाफ हुनेवाला छ। उहाँहरू पनि त्यही हो स्कुलिङ, त्योभन्दा पृथक होइन। विप्लवसम्मको पुस्ताले यो देशमा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैन, यो मेरो ठोकुवा हो, लेखेर राख्नु होला। किनकि उहाँहरूले आधारभूत वर्गको एजेन्डा बोक्नु नै भएको छैन। विनोद चौधरीसँग व्यापार गरेर उहाँहरूले चाहिँ पुँजीपति बन्ने लाइन लिइरहनु भएको छ। श्रम गर्नेको नाटक गरेर हैन, लोकप्रियतावाद पक्रेर कोही कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ? अहिलेको युग सापेक्षमा कार्यकर्ताहरूलाई काममा घोटाएर पसिना लुट्ने तरिका हो, नयाँ शैली हो, र चन्दा उठाउने पनि नयाँ शैली हो। त्यो फेरि उहाँहरूको पार्टी त चन्दा पार्टी हो, त्यो कामै छैन। देखिहाल्यो नि उमा भुजेलहरू नै टिक्न सकेनन्, उहाँ पनि फेरि त्यस्तो पृथक त केही होइन। उहाँले पनि हिजो प्रकाण्डहरू यिनीहरूले उठाउनुसम्म जनताको ट्याक्स तिरेको पैसा व्यवसायहरूबाट उठाउने, राज्यबाट उठाउने होइन, आफ्नो खायो गर्ने, आफ्नो धन्दा चलाउने पैसा, अरबौँ पैसा उहाँले जम्मा गरेर राख्नु भएको छ भने पैसा उठाउने, चन्दा उठाउने पार्टीको रूपमा किन चाहियो नेपालमा कम्युनिस्ट पार्टी? नाम मात्रको, रियलमा कम्युनिस्ट भने केलाई भनिन्छ? मैले भनिहालेँ, समग्रमा उहाँहरूको स्कुलिङ त्यही विगतकै छ, प्रचण्डले दिएकै स्कुलिङ हो। विप्लव अर्को नयाँ प्रचण्ड बन्न खोज्या हो, अरू पनि त्यही होइन, त्यहाँ आफ्नो अस्तित्व र हैसियत नभएपछि नयाँ ढङ्गले गर्न खोज्या देखिन्छ। तर विचार र दृष्टिकोणका आधारमा होइन, पद लोलुपताका आधारमा सत्तामा रजाइ गर्ने बानी आदत जो छ, त्यो आदत अब सत्तामा नभएपछि त्यो आदत लागेको बानी फेरि त्यही पुग्नका निम्ति बाहेक अरू केही पनि देखिँदैन। देख्नु भएन चुनावको बेला प्रचण्डले 26 दल एकता भनेको हालत देख्नु भएन? डेड एक्सपायरवालाहरू जनताले नपत्याएका कुपात्रहरूलाई एक ठाउँमा राखेर आन्दोलन अगाडि जाँदैन। तर यसमा मैले अलिकति जोड्न चाहिँ के खोजेँ भने, अलिकति मैले यो विषय जोड्नै पर्छ कि कम्युनिस्ट आन्दोलनको र कम्युनिस्ट विचारधाराको रियल सिद्धान्त उहाँहरूले पक्रिनु नै भएको छैन। कम्युनिस्ट भनेको विचार भनेको विज्ञान हो, त्यो मार्क्सवाद भनेको दर्शन मात्र होइन, त्यो समाज विज्ञान हो। त्यो उहाँहरूले पक्रिने भन्दा पनि त्यसलाई व्यापार गरिरहनु भएको छ। अनि कसरी कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ? सिद्धिन्छ। त्यहाँ भण्डारीको नाममा फेरि नयाँ खालको प्रपञ्च जो गरिँदैछ नि, यो फेरि छिटो सिद्धिने तरिका हो। किनकि हिजो जसरी लुटियो, जसरी जनतालाई दास बनाइयो, त्यो असफल भएपछि नयाँ ढङ्गले फेरि जनतालाई दास बनाउने नयाँ तरिका, नयाँ प्रपञ्च गर्दै हुनुहुन्छ। त्यो झन् चाँडो सकिने बाहेक अर्को विकल्प छैन। विद्या भण्डारीको नाममा मदन भण्डारीले वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँले योगदान दिएको के हो मलाई थाहा छैन, मैले पनि स्टडी गरेँ। मदन भण्डारी त्यो तत्कालीन नेकपा माले हुँदै, कोअर्डिनेसन केन्द्र हुँदै एमालेसम्म आउँदाको उहाँले चाहिँ पार्टीमा प्रस्तुत गर्नुभएको दस्तावेज, नीति तथा कार्यक्रमहरू सबै अध्ययन गर्दा त्यो पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुनै योगदान दिएको कोणबाट म हेर्न सक्दिनँ, किनभने त्यो छँदै छैन। त्यतिखेरको सापेक्षतामा पार्टीलाई एउटा ढङ्गले चलाउनका निम्ति बाहेक त्यसले चाहिँ समग्र चाहिँ निम्नवर्गीय सत्ता स्थापना गर्नका निम्ति, श्रमजीवी वर्गको सत्ता स्थापना गर्नका निम्ति त्यसले गाइडलाइन गर्दैन। उहाँको योगदानै छैन कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको। उहाँ अहिलेसम्म बाँचिरहेको दिएको भए अर्को प्रचण्ड र ओली हुने बाहेक अर्को विकल्प थिएन। यही नै हो, तितो सत्य कुरा यही हो। त्यो त अब मरेका मान्छेहरूको नाममा राजनीति गर्ने मदन भण्डारीको मात्रै हो र? जनयुद्धमा 17,000 जनताले रगत बगाए, त्यही रगतमाथि पनि त अहिले राजनीति भइरहेछ, राजनीतिको खेलोमेलो भइरहेछ। भनेपछि मरेका मान्छेहरूको माथि राजनीतिको पहिला मर्नलाई प्रेरित गर्ने, कतिपयलाई मार्ने र त्यसैमाथि राजनीति गर्ने नेपालको कम्युनिस्ट आन्दोलन यो जस्तो दर्दनाक स्थिति अरू के होला? यो कम्युनिस्ट शब्दकै अपमान गर्नुभएको छ उहाँहरूले। कम्युनिस्ट जस्तो एकदम सुन्दर विचार र सिद्धान्त मार्क्सले चाहिँ प्रत्युत्पादन गरेको, लेनिनले विकास गरेको, माओले आफ्नो सापेक्षतामा चाइनामा प्रयोग गरेको यो शब्द र सिद्धान्तको उहाँले व्यापार गरिरहनु भएको छ। जेनजी आन्दोलन जो अस्ति भयो त्यो पनि के हो भने नेपालमा नामधारी कम्युनिस्टहरूले जनतामाथि शासन गर्ने नाममा जो बर्मलुट गरे र कम्युनिस्ट सिद्धान्तकै बिक्री गर्ने, व्यापार गर्ने जो काम गरे त्यसका विरुद्धको विद्रोह पनि हो त्यो। किनकि विगत 35 वर्षमा संसदीय व्यवस्थाको नाममा जुन यिनीहरूले घृणित काम गरे त्यसका विरुद्धको आक्रोश थियो, तर त्यसको पनि फेरि हाइज्याक भएको छ, त्यो एजेन्डाको पनि हाइज्याक भएको छ। र त्यो युवाहरूले जसरी बलिदानी गरे, जसरी राज्यले दमन गर्यो र त्यसको प्रतिरोध जनताले गरेका थिए, त्यो अनुसारको राज्य सञ्चालन र त्यो अनुसारको संविधान, त्यो अनुसारको संरचना अहिलेसम्म बन्न सकेको छैन। म अहिलेको वर्तमान सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि तत्कालीन सरकारसँग जेनजीहरूले गरेको जुन सम्झौता छ त्यो अक्षरशः कार्यान्वयन गर्नुपर्छ, अनि मात्र सही ट्र्याकमा जान्छ देश अगाडि। र संविधानलाई सापेक्षिक ढङ्गले संशोधन गर्न जरुरी छ र त्यो संशोधन गर्नका निम्ति पनि जनताको भावना, जनताको चाहना जो संविधान सभामा जनमत लिने नाममा व्यक्त गरिएको थियो त्यो अधुरै छ। त्यो नयाँ संविधानमा संशोधन गरेर अगाडि बढ्नुपर्छ, शासकीय प्रणालीमा सुधार गर्नुपर्छ, राज्यका हरेक संरचनामा पुनर्संरचना गर्नुपर्दछ र कानुन संरचना र जनशक्तिलाई नयाँ ढङ्गले रिफरेन्स नगरिकन, नयाँ ढङ्गले त्यसको पुनर्संरचना नगरिकन देशले खोजेको नयाँ बाटो अगाडि बढ्न सक्दैन। कम्युनिस्टको विचारलाई विश्वका धेरै वैज्ञानिकहरूले आविष्कार गरेर नयाँ नयाँ सूचना प्रविधिको विकास गरेका छन्। त्यो कम्युनिस्ट फिलोसफीमै टेकेर गरिएको हो। एलन मस्कले मार्क्सवादलाई प्रयोग गरेर उसले चाहिँ स्टारलिङ्क भन्ने ठुल्ठुलो कम्पनी खोलेको, तर त्यो चाहिँ पुँजीवादी कोणबाट गरियो। स्टिफन हकिङले चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट फिलोसफीलाई पक्रेका हुन्। अल्बर्ट आइन्स्टाइनले पनि बरु मार्क्सवादलाई प्रयोग गर्नुभएको हो र उहाँहरूले चाहिँ विज्ञानको विकास गर्नुभयो। तर त्यो कम्युनिस्ट विचार र सिद्धान्तलाई अपमान गरेर त्यसको व्यापार गरेर जसरी नेपालमा धन्दा चलाइँदैछ यो अब टिक्दैन, यो सकिन्छ। धन्यवाद।